शैलीमा उता चाहिँ हाम्रो विक्रम, यता आरके भ्लग्स, हाम्रो महादेव सोल्टी, यता चाहिँ हाम्रो रोबु सर। 20 फिटमा ल, 20 फिटमा केटाहरूले जम्प बाँध्दैछन्। ल केटा हो, ल गो। आमा यो हो नि त शैली केटा। So hello guys, welcome back to my
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
So hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम एकदम एकदमै बवाल छु। सो आज चाहिँ स्पेसल भ्लग सो केटाहरूसँग, आज चाहिँ हाम्रो सबजना गुल्मीको केटाहरूसँग राइड जाँदैछु। सो टक्क चलपल हुनेवालामा छ। टक्क लाएर जक्कर शैलीमा राइड ल। सो गाइज, आज चाहिँ हामी जाँदैछौँ Palpa Rani Jharna with my friends, local केटाहरू होइन। अनि हाम्रो यी ग्याङ चाहिँ यही हो। जाम जाम चल्दिहालौँ। कहाँ दौडेर ल ल ल साला बोलाएको साला सुन्ने होइन, आफूहरू दौडे। म पछि त थिएँ, लास्टमा आएको सबैभन्दा। हो यो कस्तो दुख्यो। म उहाँ थिएँ कि बेलबास, यसलाई फोन गरेको थिएँ म बेलबास छु पेट्रोल पम्पमा रोक भनेको रन। आनन्दले हो कि जाने, म पेट्रोल हाल्न रोकेको थिएँ, तिमीहरू भनेको थियौ रो भन्थ्यो उहाँ, यस्तो गर्थेँ गोली त्यो दौडे नि रो भन्थे। बिस्तारै बिस्तारै जाम, ल ल जाम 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 राजकुमार let's go. ल ल ल बाटो चाहिँ यस्तो छ के, लास्ट अप्ठ्यारो छ। अब अगाडि चाहिँ मामाहरूको चेकिङ पर्न सक्छ, म चाहिँ बिस्तारै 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 जानुपर्ने हुन्छ। रोमन्तेलाई पछि हिँड्न भन् के माइला। रोबो तिमी पछाडि नै, यो दुइटालाई अगाडि जानु देऊ कि भाग्न सजिलो हुन्छ हामीलाई। त्यो रोबन्ते लाइसेन्स छैन, अगाडि अगाडि हिँडे। ओए रोबो तिमी पछाडि हिँड कि पछाडि के अरे। यो चाहिँ सानो सिद्धा बाबा हाम्रो। अब चाहिँ यहाँदेखि चाहिँ हामी पाल्पा लागियो के, यहाँदेखि चाहिँ टक्क पाल्पाको सिमाना। यी पाल्पा लाग्ने बित्तिकै यस्तो छ बाटो, हेर त अफरोड। आमामामा जुम जुम जुम, बिस्तारै बिस्तारै बिस्तारै। यहाँनिर चाहिँ हाम्रो ड्याम हुँदैछ क्या। ल है त गाइज, यहाँ आउँदा चाहिँ हाम्रो गाँड फाटिसकेको छ धुलोले। अब चाहिँ ट्राफिक जाम पनि हुँदैन। अब टक्क यहाँदेखि चाहिँ पुरै अफरोड हो टक्क शैलीमा। उता चाहिँ हाम्रो विक्रम, यता आरके भ्लग्स, हाम्रो महादेव सोल्टी, यता चाहिँ हाम्रो रोबु सर, हाम्रो मेन फोटोग्राफर। अनि अब चाहिँ हामी यहाँदेखि अफरोड हुन्छ पुरै टक्क शैलीमा जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ बब्बालै अफरोड छ है। ल हाम्रो ग्याङ चाहिँ रमाइलो हुँदैछ गाइज आज चाहिँ। अनि यो चाहिँ मेरो बच्चैदेखिको साथीहरू हो के यो गाउँमा है। अब मेरो साथीहरू त कति छ कति छ, अनि सबैजनालाई बोलाउन पाएन, त्यसको लागि चाहिँ सरी है। अनि यो चाहिँ मेरो अब गाउँमा सँगै खेले हुर्केको, हामी चाहिँ अब भनौँ न क्लासमेट जस्तो टाइपको, सँगै खेलेर हुर्केर यत्रो भइयो है। अनि अहिले चाहिँ कोही साथी कता कोही साथी कता, अनि अहिले चाहिँ आज सँगै सबजना अब राइडमा जाऊँ केटाहरू भनेर कल गरे केटाहरूले। अनि चल्दिन लागेको, जे होस् अफरोड बबाल छ। अहिले हामी जान लागेको ठाउँ चाहिँ पाल्पाको यो के रे रानी झरना हो। हामी चाहिँ अब गर्मी बढ्यो नि त, स्विमिङ गर्नु पर्यो, सो जाँदैछौँ। तिनवटा बाइक चाहिँ मोडी छ है हाम्रो एनएस चाहिँ तिनवटै मोडी छ। अनि प्लस पोइन्ट मेरो चाहिँ के छ भन्दा एक्जस्ट छ, प्लस डिबी क्लियर पनि छैन क्या, त्यही भएर ट्राफिक सिग्नल चाहिँ मलाई लास्ट गाह्रो हुन्छ केटा हो। त्यही पनि हिँड्न त रैला पारामा हिँड्नु पर्यो नि है। घडी खोलेर राखिदिनु पर्यो यार, घडी ल्याङ फुस्क्यो यार। ओ केटाहरू कस्तो दुगुर्दैछ हेर्न, रुक न म भेट्टैहाल्छु नि भर्खर यिनीहरूलाई त, कहाँ छोड्छु त। जक्कर सुनिल भ्लग हो नि फेरि, ए कुदायो कुदायो, सुनिल भ्लग हो नि फेरि, सुनिल भ्लग। ए कहाँ छोड्छ त अनि सुनिल भ्लग्सले।
छोड्छ त त्यसै जखर पारामा कुदाउनु पर्यो नि है। तर आज चाहिँ के रे भाइब चाहिँ छुट्टै छ क्या मलाई, किनकि सबजना अब के भन्नु अब होमिजको केटाहरू छ नि त मेरो। लास्टै अफरोड के पारी हो। ल ल ल केही भएन। सो जानुपर्ने चाहिँ पारीनिर। ओए कस्तो दामी गाउँ यार, ब्रिज रहेछ यहाँनिर चाहिँ। यो ठाउँमा त कस्तो म पहिला आएकै थिएन यार, एकचोटि चाहिँ आएको थिएँ पहिला, धेरै पहिला भुलिसकेँ यार। कस्तो दामी ठाउँ यार। सो गाइज यो चाहिँ पाल्पा के अरे दोभान खोला पुल। ल है ल, नयाँ नौलो ठाउँ, नयाँ नौलो गाउँ, तर जे होस् दामी रहेछ ठाउँ चाहिँ। अब केटाहरूले जाम भनेको भरमा उहाँदेखि यहाँ आइपुगे है। मान्छे त म पनि आमै हो। मिसफायर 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 गर्दै थियो केटाहरूले। सो मिसफायर दिएको एक आगो फाल्छ होला यार मेरो बाइकले त। फाइनल्ली यतानिर चाहिँ खोला रहेछ क्या, यही खोलामा हुनुपर्छ हामी पौडिने चाहिँ केटाहरूसँग ढ्या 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 पारामा चल्दैछौँ गाइज। रैला भइरहेछ। मेरो चाहिँ अगाडिको सक्कर अलिकति ठिक छैन क्या, अनि त्यही भएर पनि मलाई गाह्रो पर्छ क्या यस्तो अफरोडमा चाहिँ। केही छैन केटा हो, केही छैन, कुदाइदिने हो, बाल भएन है। यो बिग्रियो भने बनाउने कुदाउने, बिग्रेपछि बनाउने कुदाउने, त्यही त हो जिन्दगी, के छ र, केही छैन लाइफमा गाइज, रमाइलो गर्नुपर्छ, त्यही नै हो। त्यही त हो नि है। अब लाइफमा के नै पो छ र है, अब विदेश नजाने बेलासम्म अब जति रमाइलो गर्ने त्यही त हो नि। त्यसपछि सकियो त, अब जिन्दगीको झुन्डमा फसिसकेपछि त अब कसलाई पो निस्किन पाउँछ र, अब घर परिवार हेर्नु पर्यो है यताउति। अब जस यसरी त कहिल्यै पनि पुग्दैन, अब छिटै विदेश जानुपर्छ गाइज। सिरियसली कुरा गरे कस्तो नसुहाउने है मलाई, पड्काउनु पर्यो ड्या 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 पारामा जानु, ए कस्तो सुहाएको आमामा, यसरी बोल्नु पर्यो नि है। जिन्दगीको कुरा गरेर सुटै नहान्ने भने क्या मलाई त। Fuck off life. ओए रानी महल, सानो खाले रानी महल गाइज, म कस्तो झुक्क्या यार, रानी महल भन्ठाने यार पारीको ऊ त्यो गरेर हेर न कस्तो राम्रो छ। धुलो उडाउँदै धुलो उडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै। क्यामेरा चाहिँ बेला बेला पुस्नु पर्ने हुन्छ क्या, अब यो धुलोले त कहाँ सक्नु त फेरि। पेट्रोल चाहिँ मेरो पुग्छ कि पुग्दैन यार, 500 रुपियाँको पेट्रोल हालेर आया हो, टाढै लिएर आउँछ त केटाहरूले त। ए कुदाइँदै हुन्छ ल, डट होइन तर डटभन्दा कम छैन है गाइज, डट होइन तर डटभन्दा कम छैन। अब चलाउनेको हातमा भर पर्छ कि कसरी चलाउने भन्ने, अब डटै हो जुन बाइक पनि है, आफूले कुन हिसाबले चलाइन्छ भन्ने कुरा हो। कसैले एनएसलाई अब पठाउ राइडमा लगिदिन्छ, कसैले डुकलाई पठाउ राइडमा लगिदिन्छ होइन। अब कसैले एनएसलाई नै अब अफरोड हान्ने हिसाबले पुरै डट टायर हालेर रन्काइरहेको हुन्छ। अब कुनै बाइकलाई पनि मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दा कुनै बाइकलाई पनि कुनै बाइकसँग कम्पेयरै गर्न मिल्दैन, त्यही हो मेरो विचार चाहिँ। अब म चाहिँ एनएस लभर भन्दा पनि बाइक लभर हो। अब जुन बाइक पनि बवाल लाग्छ मलाई चाहिँ, पावर हुनु पर्यो बाइकमा, त्यही हो। खाली छु पुरा आँखाभरि कालै भइसक्यो होला आँखा है,
कालो होइन सेतो हुन्छ।
सेतो
कहाँ गएर निस्किन?
खैर
ओमा आयो आयो। ल हिँड हिँड। यो त सोलो भइसक्यो फेरि।
सोलो राइडर राजकुमारले यस्तो कुदान रोहनतलाई अगाडि हाल्यो के होइन होइन। यस्तोमा चाहिँ गाह्रो गाह्रो मेरो बाइकलाई लास्ट गाह्रो, यस्तोमा त मेरो बाइकले फालिदिइहाल्छ भने यार, दुइटै खुट्टा झार्नु पर्ने छ कि यस्तोमा चाहिँ मेरो बाइकलाई लास्ट गाह्रो छ यस्तो बाइकमा। सो अब चाहिँ कुदाइदिए भयो। ल केटाहरू कस्तो दामी देखिया यार केटाहरूलाई, आमामामा।
कुदाउँदैछ है। ल के हो बाटै देखिन्न धुलो त तट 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 नसक्नु रहेछ धुलो त यार। पुरै धुलो खाने क्या धुलो, यो भ्लगरको जिन्दगी त थुमा। अब अगाडि अगाडि कुद्यो भने अब के अरे बाइकहरू सब देखाउनु पाइँदैन नि त भ्यूहरू। सो पछाडि बस्यो भने यस्तो धुलो खानुपर्छ, धुलो त खानु पर्यो, तपाईँहरूलाई त देखाउनु नै पर्यो गाइज, केही छैन। कहाँ स्वागत गर्छौँ भनेर देखिरहेको छ केटा हौ। जाम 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 अगाडि, ल ल ल ल ल। अब यति मध्येबाट एक्जस्ट भएको बाइक चाहिँ मेरो मात्रै हो। सो सबजना केटाहरूले मागिरहेको छ क्या तिम्रो बाइक चलाउँछु, अनि मैले त भ्लग गर्नु पर्यो नि यार, कहाँ गाह्रो छ नि यार 10,000को एक्जस्ट हालेपछि। धुलो चाहिँ लास्ट रहेछ यार, स्किड हुने डर धेरै हुन्छ कि यस्तो धुलोमा चाहिँ, त्यही भएर ठिकै ठिकै कुदाम है त, त्यस्तो स्पिड पनि नजाम है त। ल तर धुलो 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 कसम, यो धुलै धुलोले जाने भयो यार यो भ्लग त। ल तिनै तिनमा है, ल तिनै तिनमा ल। आरके भ्लग चाहिँ अगाडि पुगिसकेको छ। कहाँ सक्नु त फेरि, टाढै रहेछ नि यार। मलाई केटाहरूले मा कसम 15 मिनटमा पुगिन्छ भनेर लिएर आयो कि खासमा भन्नुपर्दा डुबायो नि केटाहरूले। ल राइडको मजा चाहिँ भइरहेछ जे होस्, ड्या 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 पारामा घर बस्दा बस्दा फर्स्ट एड भइन्छ है। जे होस् बाइक निकाल्यो घुमिदियो चिल पारामा, कहिले कहिले चाहिँ रमाइलो हुन्छ जे होस् केटाहरूसँग। केटाहरू त भेट भइरहेको हुन्छन्, म चाहिँ हल्का टाढा छु कि, अनि झ्याउ हुन्छ कि मलाई चाहिँ उहाँ टाढादेखि आउनुपर्छ। हो यत्तिको हुनु पर्यो क्या बाटोमा, यत्तिको सुविधा भयो भने त हामी नेपाली भएर धुलो खानु पर्ने थिएन नि है। बाटै देखिरहेको छैन क्या मैले त, खौलो कता हो, कता खोल्सा छ, कता राम्रो छ, कता डाँडा छ देखिरहेको छैन, कता कल पर्छ। सो ल्याम लुम हालिदिरहेको छु, त्यही भएर अब बढी भाइब्रेसन दिएर एट मा ओइट कहाँ हो कहाँ हो के नयाँ दुनियाँ नयाँ संसारमा आइपुगेछ हामी चाहिँ है। Finally we are in Rani Jharna. ल है त, बहुत धुलो भयो, यस्तो छ हालत गाइज। यता केटाहरू फ्रेस भएर उम्किसकेछन्, मेरो चाहिँ यस्तो छ हालत। हैट धुलो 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 नसक्नु रहेछ। मारो ओ आरके भ्लगले भ्लग हान्दैछ नै ल गाइज। ए
ल सुनिल भ्लगलाई पनि सहयोग गरिदिनु।
चलपल चलपल। ल है त यहाँ चाहिँ भ्लगरलाई अब क्यामेराम्यान बनाइदिएको अवस्था छ। केटाहरू जति सबजना उता, म एक्लै यता।
क्यामेरा त लिएर आउने यहाँ फोटो खिच्न पाइन्छ।
जे ठिकै छ ल।
चाहियो चाहियो।
ल ए सो गाइज अहिले चाहिँ हामी रानी झरना, अनि यता चाहिँ हाम्रो केटाहरू सबजना रैला हान्दै चिलमा।
यहाँ पौडिरहेको।
अब चाहिँ यहाँ टक्क हामी चाहिँ स्विमिङ गर्नुपर्ने हुन्छ। अनि दामी रहेछ ठाउँ चाहिँ, चिसोमा पिस, माथिबाट चाहिँ झर्ना आएको रहेछ क्या। अहिले चाहिँ झर्ना सानो रहेछ, अनि यतातिर चाहिँ पुलहरू रहेछ क्या, नेपालको झन्डा छ त्यहाँनिर चाहिँ। यता चाहिँ हाम्रो जकेट, मैले त यही युज गर्नुपर्छ, खासै राम्रोसँग स्विमिङ गर्न पनि आउँदैन। ल है त म पनि यस्तो जकेट लगाएर रेडी भइसक्यो। अब चाहिँ अब यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दा नुहाउनै पर्ने के, उताबाट आउँदाखेरि धुलो भइन्छ, गर्मी हुन्छ, अनि नुहाउनै पर्यो यो ठाउँमा आएपछि चाहिँ। केटाहरू चाहिँ यता रेडी छन्। Vikram sir let's go go. So यस्तो कुरामा चाहिँ उस्काउन चाहिँ नहुने हो, यस केटाहरू जोसिलो जोसिलो छन्। म चाहिँ लास्टमा जान्छु, छेउ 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 हानिदिनु पर्ला यतातिर चाहिँ। यो चाहिँ मेरो लागि बनाएको हो कि त्यो ढुङ्गाबाट पछि पछि चाहिँ। 3 2 1 गो। हाम्रो चाहिँ रोमन चाहिँ फर्स्टमा। विक्रम जाऊ के। यो केटाहरूको सातौँ पुत्लो गइसक्यो केटा, 20 फुट भन्दा बित्तिकै। आरके भ्लगले दिन्छ ल, आरके भ्लगले दियो, आरके वे सागर जाऊ जाऊ। अब महादेव सोल्टीको इन्ट्री हेरौँ है ल, महादेव ल। केटाहरू सबजना विक्रम सोल्टी चाहिँ डराएको अवस्था देखिन्छ अहिले चाहिँ। अब म पनि अब जान्छु ल केटा हो, मलाई चाहिँ केटाहरूको देखेर अति भइसक्यो है। ल अब चाहिँ म पनि जानुपर्ने हुन्छ, पाइन्ट लगाएको छु, पाइन्ट खोल्नुपर्ने हुन्छ। ल है गाइज अब मेरो टर्न ल, 20 फिटमा है ल, 20 फिटमा केटाहरूले जम्प बाँध्दैछन्। ल केटा हो ल गो। आमा यो हो नि त शैली केटा हो, पावर भनेको यत्तिको हुनु पर्यो के। 20 फिटमा हेर न माथि चाल्दैछन् के केटाहरूले। ल है त हाम्रो चाहिँ अब स्विमिङ सिद्धिसकेको छ, अब चाहिँ चल्दिन लाग्यो। ल केटाहरू चाहिँ टिकटक बनाउँदैछन् यतातिर। अब let's go. Sorry जान्छ है, हेर यस्तरी हो, यस्तरी। ए that फर्किन्छ यार, एकछिन त गाह्रै बनाइदिइरह भने यार। त्यहाँनिर पछाडिको टायर चिल्लोवाला छ क्या, त्यही भएर लास्ट गाह्रो हुन्छ क्या मलाई चाहिँ। यस्तो अफरोडमा हिँड्दाखेरि हल्का धुलो पाउने बित्तिकै स्पिड गर्छ क्या मेरो बाइकले, गाह्रो छ गाह्रो छ। अल्लो टायरको बेफाइदा यही हो, अफरोड हिँड्दा चाहिँ हल्का गाह्रो हुन्छ कि, हल्का स्लिप धेरै हुन्छ कि। के अरे हुन्छ हुन्छ, पुल पनि अलि पुरानो पुरानो रहेछ, पालै पालो जाउँ। ल यो चाहिँ अर्को बाटो हो, अघि चाहिँ उताबाट आएको थियौँ। सो जे होस् दामी छ, पालो पालो जानुपर्ने हुन्छ। यो पुल चाहिँ हल्का कच्चा टाइपको रहेछ क्या। जे होस् रैला हुँदैछ, जाऊ जाऊ जाऊ, हिँड हिँड, केही हुन्न कि हिँड हिँड, केही हुन्न कि हिँड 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 विक्रम हिँड, लोडे नि कतै गइन्न के, अल्झिन्छ हिँड, डडा खान बेराम। हँ लोडिन्न के, केही लोडे नि के हुन्छ र यहाँ। ल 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 ल, कस्तो डराउँछन् बे केटाहरू त, छ्या। जो डर गया सम्झो मर गया। के भयो? ए भेटियो, माल भेटियो, हाल न लिब्रिकेट गर न। यहाँ ल्याउ त मलाई झोलामा हाल त। लिब्रिकेट गर्ने यहाँ अडिन्छ, यहाँ ल्याउ, छोपो सागर तिमीले
लाग्छ लाग्छ नछोप मुजी।
यहाँ ल्याउ, यहाँ ल्याउ, मैले राख्छु।
म फालिदिन्छु क्या त्यसले।
सबलाई आफ्नो आफ्नो रनको यो लुब्रिकेट गर्ने भाँडो चाहिँ यहाँ भेटियो क्या।
खस्छ है महादेव, हिँड हिँड, केही भएन हिँड। नयाँ नयाँ ठाउँमा आउनुको मजै बेग्लै छ क्या, नयाँ नयाँ ठाउँमा आउनुको।
धन्न मै टिप्पर
के भयो? को को?
त्यहाँबाट उता च्यापेर उताको लेन च्यापेर आएको थियो, टिप्पर आएको त यहाँ पुन आएको।
अँ झन्डै। ल सेभ राइड है, सेभ राइड केटा हो, त्यसरी जानु भएन टिप्परतिर, आराम आरामले जानु पर्यो क्या, जिन्दगी लामो छ। अस्ति मेरो कस्तो एक्सिडेन्ट भएको थियो यार, खुट्टा अझै दुख्दैछ भने यार। ए गयो गयो गयो। तर बच्चैदेखिको साथीहरूसँग हिँड्नको नि मजै बेग्लै छ क्या गाइज, होइन? यो पहिल्यैदेखिको भ्लगर हो क्या आरके भ्लगर चाहिँ, ऊ चाहिँ आरके भ्लग पहिल्यैदेखि नै भ्लग गरिरहन्थ्यो के, अनि म चाहिँ हल्का पछि पछि भ्लग स्टार्ट गरेँ हो। उसँग चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ छ अब चलाउने। केटाहरू चाहिँ पछाडि आउँदैछ। ल है त, ल गाइज फाइनल्ली हामी बुटोल चाहिँ आइपुग्यो। यस्तो धुलै धुलो भएर है, बाइकको हालत पनि यस्तै छ। अब टक्क केटाहरूसँग ल अब चाहिँ हामी अब बँदेल पोखरी गएर एकछिन चाहिँ बस्छौँ। सो बँदेल पोखरी एकछिन बसेपछि चाहिँ हामी निस्किहाल्छौँ। सो ल ल जाम जाम जाम, let's go. पारीबाट हिँड है, फुलबारीको बाटो। ल गयो गयो गयो।
सर्जरी गर्नुपर्ने
ल गाइज अब चाहिँ नास्ता पानी भइसक्यो हाम्रो टक्क शैलीमा। केटा ठिक छ नि?
ए एकदम अल गुड।
रम्रो
ताल देखा नि भन्न मेसो आहा नि भन्न मेसो देखा नि फोन के बाबु
ल टक्क। ल ल है, हाम्रो केटाहरू सबजना अब चल्दिनु लाग्यो। हाम्रो बाइकहरू चाहिँ यता छ, अनि अलिकति चाहिँ यतापट्टि छ। टक्क हामी चाहिँ यहाँदेखि यताबाट गएर सट्ट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब बिल आइसकेको छ, लगाइ चल्दैको। ल सो गाइज अब चाहिँ हाम्रो यात्रा चाहिँ आजको यहीँ इन्ड हुन्छ। अनि म चाहिँ यहाँदेखि घर चल्दिन्छु, अनि उता दोस्त पनि उतै जाने हो क्या पश्चिमतिर। सो let's go, अब केटाहरूसँग चाहिँ यहीँबाट छुट्टिनु पर्छ। ल महादेव सर, ओ हाना हाना, ल बाई बाई, ल ए ल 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 है त गाइज चलपल हानियो। सो आजको भ्लग चाहिँ यतैतिर इन्ड गरौँ, धेरै लामो भयो। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु ल, सपोर्ट गरिदिनु गाइज, डेली भ्लग आउँछ यो सुनिल भ्लग्स। ल म पनि चल्दैको है त। ल गाइज जखर बाह्रमा ल